नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 10 वर्षदेखि अड्किएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनीतिक ब्रेक थ्रु। शान्ति प्रक्रियामा आएको 19 वर्षपछि बल्ल दण्ड पीडितहरूलाई सम्बोधनको प्रक्रिया सुरु।
एमालेको रिक्त उपाध्यक्ष पदमा गुरु बराल मनोनित। स्थायी कमिटी सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठ, 17 जना केन्द्रीय समिति सदस्यसँगै प्रदेश इन्चार्ज पनि तोकियो।
डीआईजी केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन गृहमन्त्री लेखकको आग्रह। नीतिहरू कार्यान्वयन हुनुपर्नेमा राष्ट्रसभाका सदस्यहरूको जोड।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघद्वारा काठमाडौँमा मानव साङ्लो प्रदर्शन। बोलेर थाकिसकेको सरकारले नसुनेको संकेत गर्दै मुखमा कालो टेप।
जनकपुर धाम अयोध्या रेल सेवा चाँडै सञ्चालन हुने समय तालिका सार्वजनिक। दिल्लीसम्म रेल सेवा पुर्याउन पहल जारी राख्ने नेपाल रेलवे कम्पनी लिमिटेडको प्रतिबद्धता।
हमास र हिजबुल्लाका शीर्ष कमान्डर मारिएपछि मध्यपूर्वमा तनाव बढ्ने अन्तर्राष्ट्रियको चिन्ता। इजरायलसँग बदला लिने इरानसँगै हमास, हिजबुल्ला र लेबनानको घोषणा।
र पेरिस ओलम्पिकको पछिल्लो पदक तालिकामा 11 स्वर्ण, 7 रजत र 6 काँस्य चीन शीर्ष स्थानमा कायमै। 9 स्वर्ण, 15 रजत र 13 काँस्य सहित अमेरिका दोस्रो स्थानमा।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति जुटेको छ। बिहिबार बिहान गृह मन्त्रालयमा बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रको बैठकले सहमति जुटाएको हो। द्वन्द्वकालमा भएका हत्यालाई परिभाषित गर्ने लगायतका विषयमा दलहरूबीच सहमति जुटेको छ। द्वन्द्वकालका हत्यालाई कसरी परिभाषित गर्ने भन्ने बारेको विवाद मनसायपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको विषयमा सहमति भएको छ।
मूलत जस्तो चाहिँ त हत्याका बारेमा अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्ग्याएका छौँ।
आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न बाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले 3 जनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर।
सहमति कुरा थियो। सहमति यदि भएन भने त्यो कुराहरूलाई महाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया र कानून न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदी पनि सहभागी हुनुहुन्थ्यो। संसदमा प्रमुख तीन दलबीच सहमति भएपछि अब प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले विधेयक अगाडि बढाउने र संसदको चालु अधिवेशनबाटै यो विधेयक पास गर्ने नेताहरूले बताएका छन्। त्यसो भएमा माओवादी शान्ति प्रक्रियामा आएको 19 वर्षपछि बल्ल सशस्त्र द्वन्द्वका पीडितहरूलाई सम्बोधन गर्ने प्रक्रिया सुरु हुनेछ। 10 वर्ष लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै माओवादी 2063 मङ्सिर 5मा बृहत शान्ति सम्झौता गर्दै शान्तिपूर्ण राजनीतिमा आएको हो। माओवादी लडाकुहरूको हतियार व्यवस्थापन भइसक्यो। यो अवधिमा माओवादीले 4 पटक सरकारको नेतृत्व गरिसक्यो भने धेरै जसो समय सरकारमा सहभागी भएको छ। तर द्वन्द्वकालका घटनाको सत्य अन्वेषण गर्ने र पीडितहरूलाई सम्बोधन गर्ने काम हुन भने सकेको छैन।
नेकपा एमाले रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गरेको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले रिक्त उपाध्यक्ष पदमा स्थायी कमिटी सदस्य गुरु बराललाई मनोनित गर्ने निर्णय गरेको हो। बैठकले स्थायी कमिटी सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई मनोनित गरेको पनि महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यसैगरी बैठकले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। जसअनुसार कोशी प्रदेशमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा डाक्टर राजन भट्टराई, गण्डकीमा किरण गुरुङ।
लुम्बिनीमा पद्दे अर्याल, कर्णालीमा गोरखबहादुर बोगटी र सुदूरपश्चिममा लेखनाथ भट्टलाई इन्चार्जको जिम्मेवारी दिएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा मान्य सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ। र केन्द्रीय सदस्यमा हामीले 16 जना कमरेडहरूलाई मनोनयन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ 17 जना सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिराहा, उहाँहरू चाहिँ पार्टी प्रवेशको प्रक्रियाबाट आउनुभएको कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम भएको छ।
यस्तै बैठकले 17 जनालाई केन्द्रीय समिति सदस्यमा मनोनित गरेको छ। बैठकले निर्वाचन आयोग सदस्यहरूमा अमनसिंह तामाङ, जबी पोखरेल, नर्मदा भण्डारी, रत्ना गुरुङ र कमला केसीलाई सिफारिस गर्ने पनि निर्णय गरेको छ। अनुशासन आयोगमा मायानाथ अधिकारीलाई सदस्यको रूपमा मनोनित गरेको छ। बैठकले सल्लाहकार परिषदमा पनि केही व्यक्तिहरूलाई मनोनित गरेको जनाएको छ।
गृहमन्त्री रमेश लेखकले डीआईजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले डीआईजी केसीको सरुवालाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो। बैठकमा सांसदहरूले गृहमन्त्रीले डीआईजीलाई 2 महिना नपुग्दै सरुवा किन गरेको भन्दै प्रश्न गरेपछि मन्त्री लेखकले यसको जवाब दिनुभएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा नियमित प्रक्रिया भएको भन्दै डीआईजी केसीलाई योग्यतम ठाउँमा लगिएको पनि दावी गर्नुभयो। उहाँले केसी योग्य व्यक्ति भएको भन्दै प्रहरीलाई तालिम दिने स्थानमा लगिएको बताउनु भएको छ।
प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डीआईजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डीआईजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
गृहमन्त्री लेखकले अत्यावश्यक सदाचार नीति अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले राज्यका सबै निकायहरूमा सदाचार कायम हुनुपर्ने जोड दिएका छन्। सदस्यहरूले अत्यावश्यक सदाचार नीति ल्याएर मात्रै नहुने, कार्यान्वयन महत्त्वपूर्ण हुने पनि बताएका छन्।
या कानुन होइन, स्वैच्छिक स्वघोषित व्यवहारमा कार्यान्वयन गर्न गरिएको नैतिक अठोट हो सदाचार भनेको। र संविधान र कानुन भन्दा पनि यसको नैतिक मूल्य महँगो हुन्छ। त्यो धेरै ठुलो बनाउन पनि जरुरी छैन, धेरै व्याख्यात्मक पनि जरुरी छैन। व्याख्यात्मक अहिले हामीले कति लागू गर्न सक्छौँ? यो त गृह मन्त्रालयले नै यसको नेतृत्व गर्ने हो। गृहमन्त्रीज्यूले सोध्न पर्यो यो कति बनाउँदा हामीले लागू गर्न सक्छौँ। हामीले त्यो सबैले लागू गर्न सक्ने खालको।
मूल समस्या चाहिँ हाम्रो यो सदाचार भने पनि जे भने पनि यदि सरकारले सम्पूर्ण जनता मेरा चाहिँ म अभिभावक हुँ र मैले चाहिँ यसप्रति केही हुन दिन्न भन्ने खालको सरकारले अठोट गरिदियो भने म त कर्मचारीहरू पदाधिकारी उहाँहरूलाई त म केही भन्नै चाहन्न। मूल चाहिँ नि नेता र नेतृत्वले चाहिँ सही सोच राखेर बाबा चुनाव जित्न त राम्रो आशयले काम गर्दै हो भने जिते जिते हुन्छ। जुन पार्टीको नेतृत्वले राम्रो गर्छ, जुन
यो सदाचारको कुरो घरमा लागु हुने मात्रै, स्कुलमा मात्रै लागु हुने त्यस्तो होइन। यो जीवनको हरेक क्षेत्र, हरेक पाटोमा, हरेक चाहिँ कालखण्डमा लागु हुन्छ। पार्टीभित्र लागु हुन्छ, सरकारमा लागु हुन्छ, सत्तामा लागु हुन्छ, विभिन्न मन्त्रालयमा लागु हुन्छन्। त्यसो गर्दाखेरि राजनीतिक क्षेत्रमा पनि न्यूनतम राजनीतिक इमान्दारिता र नैतिकता चाहिन्छ। त्यो हामी पार्टीहरूको बिचमा त्यो छ कि छैन, हामीले आफैलाई चाहिँ मूल्याङ्कन गरौँ। सामाजिक क्षेत्रमा पनि न्यूनतम सामाजिक नैतिकता हुन्छ।
सूचनाको हक सम्बन्धी कसुरमा संविधानको उल्लङ्घन गरेको, 15,000 जरिवाना तिरेको र त्यसलाई पछि सर्वोच्च अदालतले पनि ठहर गरेको व्यक्ति अहिले राजनीतिक नियुक्ति हुनुहुन्छ। राजनीतिक नियुक्ति दिनुभएको छ। अब त्यसको प्रोसेस बाँकी होला कि के होला मलाई थाहा छैन। विभिन्न आरोप लागेका मन्त्रीहरू नै अहिले के अरे चाहिँ व्यक्तिहरू नै अहिलेको क्याबिनेटमा मन्त्रीको रूपमा छानिनु भएको छ।
त्यो सदाचार भनेको स भनेको राम्रो आचरण भनेर भनेको, सदाचार भनेको राम्रो आचरण गर्ने भनेर भने हो। यही यति शब्दको अर्थ लगाइदिन बित्तिकै पनि धेरै स्पष्ट हुन्छ। र कहाँ ल्याउनु पर्ने हो सदाचार?
यो सदाचार साँच्चीकै राज्यको तर्फबाट जारी गर्न पर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्।
राष्ट्रिय सभा सदस्यहरूले नेपालमा नीति धेरै भएको तर कार्यान्वयन भने हुन नसकेको प्रति गम्भीर ध्यानाकर्षण समेत गराएका छन्।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सामाजिक र सांस्कृतिक रूपान्तरणको आवश्यकता उन्याउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा अध्यक्ष दाहालले सामाजिक र सांस्कृतिक रूपान्तरणको आवश्यकता उन्याउनु भएको हो। उहाँले राष्ट्रिय सभाबाट रुलिङ सभाका समितिबाट दिएका निर्देशन एवं सुझावबारे कार्यान्वयनमा तदारुकता दिन सरकारलाई दबाब दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय सभा आफैले उत्पादन गरेका र आफैले निर्क्यौल गरेका विषयहरूलाई कार्यान्वयन गराउन गहन भएर लाग्नुपर्ने बताउनुभयो।
सभापति मान्यज्यूहरू, जो चारवटा समितिका सभापतिज्यूहरू र विभिन्न सबै दलका दल नेताहरू सहित बसेर यो मात्रै होइन, अरू अरू हाम्रा जति पनि विषयवस्तुहरू छन् राष्ट्रिय सभा आफैले उत्पादन गरेका र आफैले त्यसलाई निर्क्योल गर्न नेपाल सरकारलाई हामीले चाहिँ कार्यान्वयनको निम्ति जो चाहिँ भनेका छौँ, यी विषयवस्तुहरूको कार्यान्वयनको निम्ति एउटा अलि गहन ढङ्गको छलफलको आवश्यकता हो कि अब?
अध्यक्ष दाहालले महिला सामाजिक विषयहरूमा पनि जटिल समस्या रहेको उल्लेख गर्नुभयो।
नवनियुक्त 3 जना प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति भवनस्थित निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नवनियुक्त 3 जना प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका हुन्। लुम्बिनी प्रदेशमा कृष्णबहादुर घरती मगर र कर्णाली प्रदेश प्रमुखमा यज्ञराज जोशीलाई नियुक्तले शपथ लिनुभएको छ। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट बुधबार नियुक्त भएको हो। सरकारले बागमतीका यादव चन्द्र शर्मा, लुम्बिनीका अमिक शेरचन र कर्णालीका तिलक परियारलाई प्रदेश प्रमुखबाट पदमुक्त गरेपछि नयाँ नियुक्ति गरेको हो। प्रदेश प्रमुखबाट पदमुक्त भएका शर्मा एकीकृत समाजवादी, शेरचन र परियार नेकपा माओवादी केन्द्र निकट हुन्। तिनैजनालाई प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेको छ।
नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले हवाई दुर्घटना एवं सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। बिहिबार सौर्य विमान दुर्घटनाबाट घाइते पाइलट मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था बुझ्न काठमाडौँ मेडिकल कलेज पुग्नुभएका उपसभापति खड्काले विमानस्थलमा थप के के सुविधा थप्नुपर्ने हो त्यसमा आवश्यक ध्यान दिनुपर्ने बताउनु भएको हो।
हामीले धेरै गम्भीरतापूर्वक हवाई दुर्घटना, सडक दुर्घटना यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर सरकारले, सबै राजनीतिक दलहरूले एकदमै इमान्दारीपूर्वक सबै कुराको गम्भीर समीक्षा गरेर नयाँ प्रविधिको प्रयोग, नयाँ विमानस्थलमा भएका सुविधाहरूलाई यी घटनाहरूबाट थप के के गर्नुपर्ने कुराको जानकारी लिएर हामीले चुस्त तरिकाले यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसद एवं अस्पतालका प्रमुख डाक्टर सुनिल शर्माले पाइलट शाक्यलाई बचाउन सकेको भन्दै काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा आम नागरिकलाई जानकारी मिलेको बताउनुभयो।
सबै मर्ने उहाँ बाँच्ने भन्ने लगभग यो असम्भव घटना हो र हाम्रो टिम, मेडिकल टिम, यहाँको स्वास्थ्य कर्मीहरूको, नर्सहरूको र काठमाडौँ मेडिकल कलेजको टिमले अहोरात्र लागेर उहाँलाई सफलतापूर्वक बचाउन सक्षम भएका छौँ र उहाँहरूलाई समेत म हस्पिटल डाइरेक्टर लगायत सबै स्वास्थ्य टोलीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि काठमाडौँ मेडिकल कलेजले हामी एयरपोर्टको नजिक भएको कारण यस्ता धेरै दुर्घटनाहरू क्याजुअलिटिज हुँदाखेरि बिरामीहरू आउने यहीँ हो र यसले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा पनि मलाई लाग्छ आम जनतालाई बुझ्न सजिलो बनाएको छ।
साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको विमान धावन मार्ग नजिकै दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सोही घटनामा शाक्यलाई भने घाइते अवस्थामा उद्धार गरेर केएमसी लगिएको थियो।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82 देखि सडक बत्तीको महसुल 60-40 ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा उपत्यका मेयर्स फोरमहरूसँगको भेटको क्रममा उपप्रधानमन्त्री सिंहले सडक बत्तीका लागि उपत्यकाको स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले काठमाडौँ उपत्यका मेयर फोरमले आफ्ना समस्याहरू खोलेर राखेको भन्दै व्यवधान र अवरोध खुलाउन मन्त्रालय तयार रहेको पनि बताउनु भएको छ। उहाँले सहरी विकास मन्त्रालयले नगरपालिकालाई मात्रै हेर्ने नभई गाउँहरूमा सडकदेखि व्यवस्थापन गर्ने काम पनि गर्ने उल्लेख गर्नु भएको छ। उहाँले फोहोर व्यवस्थापनमा विशेष ध्यान दिने पनि बताउनुभयो।
सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। त तपाईँहरूले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले सहर स्वच्छ हुनुपर्ने भन्दै नदीको सरसफाइमा तीन तहको सरकार मिलेर काम अघि बढाउने, काठमाडौँ उपत्यका प्राधिकरणको पुनर्संरचना गरी मेयरहरूलाई सहभागी गराइने आश्वासन दिनुभएको छ। उहाँले उपत्यकाको फोहोर मैला व्यवस्थापनमा आनिकानी गर्न नहुने, नदीमा सिधा ढल मिसाउन नदिने पनि स्पष्ट पार्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगारीलाई व्यवस्थित गर्नको लागि आन्तरिक रोजगार महाशाखा स्थापना गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा श्रम मन्त्री भण्डारीले आन्तरिक रोजगार महाशाखा स्थापना गर्ने बताउनु भएको हो। उहाँले श्रम मन्त्रालय नेपालीलाई विदेश पठाउने मन्त्रालयको रूपमा मात्रै चिनिएको भन्दै आन्तरिक रोजगारीलाई व्यवस्थित र एकीकृत गर्न आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागेको बताउनुभयो। उहाँले आन्तरिक रोजगारीमा भएका सम्भावनालाई एकीकृत गरी एकद्वार प्रणालीले काम गर्ने योजना सुनाउनुभयो। प्रधानमन्त्री रोजगार जस्तै सबै कार्यक्रमलाई मर्ज गरेर आन्तरिक रोजगार महाशाखाले काम गर्ने उहाँको भनाइ छ। उहाँले 573 स्थानीय तहका रोजगार सेवा केन्द्रका माध्यमबाट तथ्याङ्क सङ्कलन गर्ने लक्ष्य लिएको उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले विदेश जाने श्रमिकले अङ्ग्रेजी भाषा अनिवार्य गर्दा विरोध भए पनि कार्यान्वयन गर्ने अडान राख्नुभयो।
जतिसुकै हामीले अहिले कुरा गरे पनि यसको विकल्प भनेको चाहिँ हाम्रो वैदेशिक रोजगार विकल्प स्वदेशी रोजगार हो भने जे तापनि जबसम्म मुलुकको चाहिँ आर्थिक स्थिति, आर्थिक गतिविधि अथवा मुलुक चाहिँ समृद्धितर्फ जाँदैन, हामीले रोजगार सिर्जना गर्न सक्दैन। त्यहाँ भाषणले रोजगार सिर्जना गर्दा हामी सधैँ भन्थ्यौँ, त्यहाँ रोजगार सिर्जना हुनुपर्छ। यहाँ चाहिँ त्यो रोजगार सिर्जना भएपछि अनि बल्ल चाहिँ हामी रोक्न सक्छौँ त्यहाँ।
उहाँले वैदेशिक रोजगारीमा जाँदा फ्री भिसा फ्री टिकट हुन नसक्ने स्पष्ट गर्नुभयो। उहाँले अब वैदेशिक रोजगारीमा जान एकजना श्रमिकले कति सेवा शुल्क तिर्नुपर्छ भन्ने यकिन लागत तोक्ने जानकारी दिनुभयो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले वर्षमा एक दिन मनाएर मात्रै युवा दिवस सफल नहुने टिप्पणी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा अन्तर्राष्ट्रिय युवा दिवस 2024 को मूल समारोह समितिको बैठकमा मन्त्री चौधरीले वर्षमा एक दिन मनाएर मात्रै युवा दिवस सफल नहुने टिप्पणी गर्नुभएको छ। उहाँले युवा दिवस सफल बनाउन स्वदेशमै युवाको लागि रोजगारी र उत्पादनमूलक क्षेत्र निर्माण गर्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशका युवाहरू नेपालमै बस्ने योग्य बनाउन नसकेसम्म युवा दिवस मनाउनुको औचित्य नहुने पनि तर्क गर्नुभएको छ। उहाँले युवालाई रोजगारी सर्जना गर्ने पक्षमा बृहत बहस गर्नुपर्ने बताउनुभयो।
अहिले पनि हाम्रा युवाहरू पढ्न सकेको छैन, बालबालिकाहरू पढ्न सकेको छैन। हामी युवा दिवस 25औं 26औं मनाइराखेका छौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी युवा दिवस मनाऊ भव्य र सभ्य रूपमा। आजदेखि प्रण गरौँ, नेपाली युवाहरूलाई नेपालमा कसरी उत्पादन बढाउन सक्ने, रोजगारी दिन सक्ने बहस अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु।
मन्त्री चौधरीले युवा दिवस युवा तथा खेलकुद मन्त्रालयमा 361 जना बसेर सबै भव्य नहुने पनि बताउनु भएको छ।
नेपालमा मनसुन याम सुरु भएसँगै पर्यटक आगमन घट्दो क्रममा रहेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार जुलाई महिनामा सन् 2024कै सबैभन्दा कम पर्यटक नेपाल आएका छन्।
2024 को जुलाई महिनामा 64,579 पर्यटक नेपाल आएका छन्। यो संख्या यस वर्षको हालसम्मका महिनामा आएका पर्यटकको सबैभन्दा कम हो। कोरोना महामारी अगाडिको वर्ष अर्थात् 2019 को तुलनामा समेत यस महिना पर्यटक कम आएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख छ। त्यो वर्ष जुलाईमा 70,916 पर्यटक नेपाल आएका थिए। एकातर्फ नेपालमा मनसुनको समयमा पर्यटक आगमन कम हुने गरेको छ भने अर्कोतर्फ यो बेला नेपालमा हुने दुर्घटनाबारे अन्तर्राष्ट्रिय बजारमा नकारात्मक असर बढी हुने भएकाले पनि धेरैले नेपाल यात्रा रद्द गर्ने गरेको बताइएको छ। यद्यपि 2023 को तुलनामा भने यो महिना पर्यटक आगमन केही बढेको देखिएको छ। अघिल्लो वर्ष जुलाईमा 57,726 पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका अनुसार पछिल्लो 7 महिनामा कुल पर्यटक आगमन भने 6.5 लाख हाराहारी भएको छ। यस वर्ष जुलाईसम्म 6,47,615 पर्यटक नेपाल आएका छन्। जुलाई 2024मा भारतबाट सबैभन्दा धेरै 21,491 पर्यटक नेपाल आएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा केही बढी हो। यसैगरी जुलाईमा दोस्रो स्थानमा अमेरिकी पर्यटकको आगमन भएको छ। अमेरिकी पर्यटकको आगमन भने मनसुनमा समेत उत्साहजनक देखिएको छ। जुलाईमा मात्र 8,868 अमेरिकी पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सोही अवधिमा अमेरिकी नागरिकको आगमन 6,214 मात्र रहेको थियो। यसैगरी तेस्रो स्थानमा यस महिना चीनबाट 6,819 पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्षको यही अवधिमा चीनबाट 5,693 जना नेपाल आएका थिए। यस वर्ष मनसुनमा समेत बंगलादेशबाट आउने पर्यटकको संख्या वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार यो महिना 3,470 बंगलादेशी नेपाल आएका छन्। यो गत वर्ष यसै महिनाको तुलनामा 28% धेरै हो। यो वर्ष अस्ट्रेलियाली पर्यटक आगमन समेत उल्लेख्य बढेको देखिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफू धेरै बोल्ने भन्दा पनि काम गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगर वडा नम्बर 8 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रममा उहाँले सबैले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले 22 वर्षको मेहनतले सम्पदा शैलीमा वडा भवन बनाएकाले आकर्षक देखिएको तर्क गर्नुभयो। पशुपति क्षेत्रका सडकहरू पनि चाँडो र तीव्र गतिमा बन्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सम्पदा मैत्री क्षेत्र, सम्पदा मैत्री सडक र भवनहरू बनाउन महानगरले बजेट समेत व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले सम्पदा क्षेत्रका भवनहरू सम्पदा मैत्री शैलीमा निर्माण हुँदा पर्यटकीय क्षेत्र अझ राम्रो देखिने बताउनुभयो।
यो घरको मुहार देखिएको छ। आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरको वडा नम्बर 8 ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक रूपमा महत्त्व बोकेको वडा भएको पनि बताउनु भएको छ। उहाँले वडा कार्यालयले बस्तीहरूलाई सांस्कृतिक र पुरातात्विक रूपमा पर्यटकीय रूपमा आकर्षण बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस ओडा र यस ओडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ।
उपप्रमुख डंगलले पर्यटकीय सम्भावना भएका ठाउँमा हाउस पुलिङ गर्ने योजनालाई अघि सारेको जानकारी पनि दिनुभएको छ।
अमरसिंह थापाको 208औं स्मृति दिवसको अवसरमा डडेलधुरामा श्री अर्जुन बाण गणको एक टुकडी सैनिकले सलामी दिएर मनाएको छ। नेपाल एकीकरण अभियानका वीर योद्धा तथा नेपालका राष्ट्रिय विभूति बडा काजी अमरसिंह थापाको स्मृतिमा श्री अर्जुन बाण गणका सहायक सेनानी कविराज भट्टको कमान्डमा एक टुकडी सैनिकले सलामी सहित फूलमाला चढाई स्मृति दिवस मनाएको हो। बडा काजी थापाले देशका विभिन्न जिल्लामा मठ मन्दिर, पाटी पौवा, किल्ला, गढी आदि बनाई इतिहास रचेको बताइन्छ। देश जोगाएर वीरताको कायम गरेकै कारण राष्ट्रिय विभूति जस्तो सम्मानित पदमा राखिएको हो। राष्ट्र एकीकरणमा थापाको अमूल्य योगदानको कदर गरेको भन्दै स्थानीय पनि खुसी भएका थिए।
सेनाले प्रत्येक सालमा मनाएर सलामी पनि दिइरहेका छन् र यहाँका जनताहरूले पनि अमरसिंह थापाको बारेमा र हामी सबै जिल्लावासीले हामी यो अमरसिंह थापाको स्मृति दिवसको लागि सेनाहरूबाट पनि हामी सहयोग पाइरहेका छौँ। सेनाले सलामी दिएर यहाँका जिल्लावासीहरूले पनि के भन्छ अमरसिंह थापाको स्मृति दिवसको उपलक्ष्यमा यहाँका सबै स्थानीयहरू खुसी भएका छन्।
थापाले पश्चिम नेपालका जुम्ला, डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई नेपालमा गाभ्ने काममा नेतृत्व गरेका थिए। उक्त कामका लागि डडेलधुरा जिल्लामा भूगोलीय दृष्टिले उच्च र मजबुत किल्ला बनाएका थिए। त्यस किल्लाबाट सारा पश्चिम क्षेत्रको विजय हुँदै गयो, तर अहिले किल्लाको संरक्षण हुन नसकेको भन्दै स्थानीय चिन्तित छन्।
किल्लाको मेन गेटको एउटा थियो, घर थियो सानो, पलेटा लगाएको राम्रो किसिमको, यसको चिनारी भने त्यही हो। अब अहिले स्थानीय सरकारले पनि यसमा ध्यान दिने कुरा हो। यसको मुटु भनेको त्यही हो। त्यही घरले यसको सो भएर गएको थियो। ऊ थियो रातो लिपेको, पलेटाले छाएको, दुईटा बेड भएको, चारजना सुरक्षाकर्मी सुत्न सक्ने त्यस्तो हो। अब यो खै अहिले के भएर क्या, किन भत्किएर गयो त्यो, कसले बनाउने हो, स्थानीय सरकारले बनाउने हो कि आर्मीबाट बन्ने हो त्यो।
समुद्र सतहबाट 6500 फिट उचाइमा डडेलधुरा सदरमुकामको उच्च टाकुरामा अमरगढी किल्ला अवस्थित छ। अमरसिंह थापाले डडेलधुरामा विक्रम सम्वत 1947मा अमरगढी किल्ला निर्माण गरेको बताइन्छ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले काठमाडौँ मानव साङ्लो प्रदर्शन गरेको छ। पीडितका समस्या समाधान गर्न पटक पटक सहमति भएको भए पनि कार्यान्वयन नगरेको भन्दै पीडितहरूले बेबा रत्नबाग क्षेत्रमा मानव साङ्लो प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी पीडितहरूले मुखमा मास्क कालो टेप लगाएर विरोध जनाएका छन्। उनीहरू सरकारसँग भएको सम्झौता कार्यान्वयनका लागि बारम्बार आन्दोलन गर्दै आएका छन्। सरकार संवेदनशील नभएको उनीहरूको आरोप छ। उनीहरूले सहकारीको पैसा फिर्ता गर, घरमा पैसा राख्ने ठाउँ नभएर सहकारीमा राखेको होइन, हामीसँग कर लिने, हाम्रो बचतको सुरक्षा खोइ लगायतका नारा लगाई मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कर्मचारीहरू पुनः आन्दोलित भएका छन्। विगत एक महिना यता प्राविधिक समूहतर्फका कर्मचारीहरू आन्दोलनमा उत्रेका हुन्। नयाँ सरकार बनेपछि समस्या समाधानको लागि केही समय दिन कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले भनेपछि स्थगित विरोध बिहिबारदेखि फेरि सुरु भएको हो। अझै पनि माग पूरा नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरू समायोजनपछि बढुवा नभएको भन्दै उनीहरू मन्त्रालयको प्रवेशद्वारमा धरना बसेका छन्।
पददर्ता नभएका कर्मचारी त्यसको पददर्ता गर्ने भन्दा पनि रिक्त भएका पदहरूको विषयमा मात्रै कुरा गरिरहेको छ र अहिले चाहिँ हाम्रो पददर्ता नभइकन यो इस्यु समाधान हुँदै हुँदैन। यसमा अर्थ मन्त्रालय, खास गरी अर्थ मन्त्रालयले यसलाई भूमिका नखेलेको, उपयुक्त भूमिका नदिएको र प्राविधिकहरूको चाहिँ जुन डिमोटिभेसन हो यसमा सचेत नभएको चाहिँ अर्थ मन्त्रालय नै देखिन्छ। हामी खासमा वृद्धि विकास हाम्रो समाप्त भएको छ। हामी यो 6 वर्षमा हामी लगातार काम गरेर आयौँ, हामीले बुझ्दै गयौँ। हामीलाई अब वृद्धि विकास चाहिँ यही सहज रूपमा हुने वातावरण देखिएन।
सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गतका कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने लगायत उनीहरूको माग छ।
धनुषाको धनुषा धाम नगरपालिका 2 मंगलपुरका भोगेन्द्र ठाकुरको कुटपिटबाट हत्या गरिएको भन्दै मिटर ब्याज पीडितहरूले जनकपुर धाममा प्रदर्शन गरेका छन्। शमशान घाट स्वर्गद्वारीमा मंगलबारदेखि नै शव राखेर धरना दिएका मिटर ब्याज पीडितले बिहिबार शवसहित प्रदर्शन गरेका हुन्। उनीहरूले गृहमन्त्री र धनुषाका प्रहरी प्रमुख विरुद्ध समेत नाराबाजी गरेका छन्। ठाकुरको शव मंगलबार प्रादेशिक अस्पतालले पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाएपछि जलाउन लागि थियो, तर मृतक ठाकुर मिटर ब्याज पीडित रहेको र उनको हत्या मिटर ब्याजको योजनामा भएको दावी गर्दै जलाउन रोकिएको हो। ठाकुरको सोमबार घरमै कुटपिट गरी हत्या भएको थियो भने उनकै श्रीमती श्याम ठाकुर गम्भीर घाइते भएकी थिइन्। मृतक ठाकुरले शिवजी यादवबाट 3,50,000 रुपियाँ ऋण लिएका थिए। श्रीमती श्यामुले जग्गा बेचेर पैसा बुझाए पनि हिसाब दिन नमान्दा शिवजीसँग पटक पटक विवाद हुने गरेको थियो। सोही कारण शिवजीले पटक पटक ज्यान मार्ने सम्मको धम्की दिएपछि केही दिन अघि ठाकुरले जिल्ला प्रहरी कार्यालय धनुषामा शिवजीमाथि मिटर ब्याज सम्बन्धी उजुरी समेत दिएका थिए। त्यसकै न्युमा शिवजीकै योजनामा हत्या भएको हुन सक्ने आशंका गरिएको छ। हत्या आरोपमा स्थानीय 45 वर्षीय सुरजी मुखिया र उनका छोरा 21 वर्षीय नागेश्वर मुखियालाई प्रहरीले पक्राउ गरेको छ। उनको हत्या स्थानीय मिटर ब्याजे शिवजी यादवको योजनामा भएको दावी गर्दै उनीसहित घटनामा संलग्न अन्यलाई पनि पक्राउ गरेर कारवाही गर्नुपर्ने मिटर ब्याज पीडितको माग छ। मिटर ब्याजे शिवजीलाई पक्राउ नगरेसम्म शव नजलाउने मिटर ब्याज पीडित सङ्घर्ष समितिको अडान छ।
जनकपुर धाम अयोध्या रेल सेवा चाँडै सञ्चालन हुने भएको छ। नेपालको भौतिक मन्त्रालय तथा नेपाल रेलवे कम्पनीले जनकपुर धामदेखि भारतको अयोध्यासम्म रेल सञ्चालनको तयारी अन्तिम चरणमा रहेको जनाएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले सेवा सञ्चालनका लागि समय तालिका सार्वजनिक गरिएको र अब चाँडै कार्यान्वयनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। महाप्रबन्धक झाका अनुसार पहिलो चरणमा अयोध्यासम्म मात्रै रेल सेवा सञ्चालनमा ल्याउने तयारी गरिए पनि दिल्लीसम्म रेल सेवा सञ्चालन गर्नका लागि पहल जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले हप्ताको एक दिन अयोध्यासम्म जनकपुर धामबाट रेल गुड्ने तयारी स्वरूप समय तालिका समेत सार्वजनिक गरिसकिएको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत इन्डियन इम्बेसीलाई हामीले प्रस्ताव पठाइसकेका छौँ। त्यसको मोडालिटीको बारेमा ह्यान्डलिङ कसरी हुने र त्यसको चाहिँ ट्याक्सको अरू विषयहरू कसरी क्लियर गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। यो पनि पहिलो प्राथमिकतामा जनकपुर अयोध्या ट्रेन सञ्चालन नै हो। दोस्रो प्राथमिकता भनेको चाहिँ यो फ्रेट ट्रेन, कार्गो ट्रेन सञ्चालन हो।
महाप्रबन्धक झाले भङ्गाहादेखि बर्दिवाससम्मको रेलवे लिक निर्माणको कार्य चाँडै सुरु गर्ने बताउनुभयो। मुआवजा वितरणको काम 85% सम्पन्न भइसकेको र बाँकी 15%मा विवादहरू रहेकाले सोको समाधानका लागि पहल भइरहेको समेत जानकारी गराउनुभयो। विवाद समाधान गरेर कार्तिकदेखि निर्माण कार्य अगाडि बढाइने सम्भावना रहेको बताउनुभयो। त्यस्तै कार्गो रेल सेवा सञ्चालनका लागि भारत सरकारसँग समन्वय भइरहेको समेत उहाँले जानकारी दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमास र हिजबुल्लाहका शीर्ष कमान्डर मारिएपछि मध्यपूर्वमा तनाव बढ्ने विश्व समुदायले चिन्ता व्यक्त गरेको छ। इजरायलसँग बदला लिने हमास, हिजबुल्लाह र लेबनानले घोषणा गरिसकेका छन् भने इरानमा इजरायलको निन्दा र विरोधमा प्रदर्शन भएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले त इजरायल अब पछुताउनु पर्ने भन्दै बलिदान खेर नजाने चेतावनी दिएका छन्।
प्यालेस्टिनी लडाकु समूह हमासका शीर्ष नेता इस्माइल हानियाको आक्रमणमा मृत्यु भएपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने संकेत देखिएको छ। हानिया इजरायली सेनाको आक्रमणमा मारिएको भन्दै इरानमा विरोध प्रदर्शन भएको छ। यसैगरी हिजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमणपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने भन्दै राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। इजरायल र हमास बीच युद्ध विरामको प्रयास भइरहेका बेला इरानमा हमासका शीर्ष कमान्डर इस्माइल हानिया र लेबनानमा हिजबुल्लाहका शीर्ष कमान्डर फुआद शुक्रको मृत्युले त्यस क्षेत्रमा तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमास, हिजबुल्लाह र उनीहरूलाई साथ दिँदै आएको इरानले आक्रमणको जवाफ दिने घोषणा गरिसकेका छन्। राष्ट्रसंघका प्रवक्ता स्टेफान दुजेरिकले न्युयोर्क मुख्यालयमा नियमित पत्रकार सम्मेलनमा मध्यपूर्वमा तनावको अवस्था खतरनाक हुन सक्ने उल्लेख गर्नुभएको छ। गाजा क्षेत्रमा युद्धविराम गर्ने, इजरायली बन्धकहरूलाई रिहा गराउने, गाजा क्षेत्रमा प्यालेस्टिनी जनतालाई मानवीय सहायता बढाउने, शान्ति बहाल गराउने प्रयास भइरहेको बेला ती लक्ष्य प्राप्तिलाई थप कमजोर बनाउने प्रयास भइरहेको प्रवक्ता दुजरिकको भनाइ छ। गत मंगलबार लेबनानको राजधानी बेरुतको एक घना बस्तीमा आक्रमणबाट हिजबुल्लाहका शीर्ष कमान्डर फुआद शुक्र मारिएका हुन्। यसैगरी बुधबार बिहान इरानको राजधानी तेहरानमा हमासका राजनीतिक नेता इस्माइल हानिया मारिएका हुन्। राष्ट्रसंघका प्रवक्ता दुजरिकका अनुसार महासचिव एन्टोनियो गुटेरेसले सबै पक्षलाई अधिकतम संयमता अपनाउन आह्वान गर्नुभएको छ। इरानको राजधानी तेहरानमा हमास पोलिट ब्युरो प्रमुख इस्माइल हनियाको हत्याको विरोधमा र्याली निकालिएको छ। प्रदर्शनकारीहरूले इजरायली शासनको निन्दा गरेका छन्। पश्चिमका केही स्वघोषित मानव अधिकार पक्षधरहरूको मौनता र दोहोरो मापदण्डमा आफ्नो आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनकारीहरूले हनियाको मृत्युको लागि न्याय र जवाफदेहिताको माग गरेका छन्। तर इजरायलले भने घटनाको जिम्मेवारी लिएको छैन। इजरायली सेनाले विदेशी सञ्चार माध्यममा आएका समाचारको विषयमा कुनै पनि प्रतिक्रिया नदिने बताएको छ। यसअघि इजरायली उच्च अधिकारीहरूले हमासलाई निमिट्यान्न पार्ने बताउँदै आएको कारण आक्रमण इजरायलले नै गरेको विपक्षीहरूको दावी छ। गत वर्ष असोज 20 इजरायल विरुद्ध हमासले गरेको इतिहासकै घातक आक्रमणमा 1200 जना तत्काल मारिएका थिए भने 100 जना भन्दा बढीले आक्रमणको केही दिनमा ज्यान गुमाएका थिए। त्यसपछि इजरायल हमास बीच चुलिएको युद्ध नै चलिरहेको हो।
भेनेजुएलाको राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित भएपछि सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बन्दै गएको छ। गएको 5 दिनदेखि भइरहेको विरोध प्रदर्शनको क्रममा अहिलेसम्म 11 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विपक्षी नेताहरूले चुनावी नतिजामा धाँधली भएको आरोप लगाएपछि देशका विभिन्न भागमा नागरिकले विरोध प्रदर्शन थालेका हुन्। विरोध प्रदर्शनका क्रममा धेरै ठाउँमा आगजनी समेत भएको छ। राजधानी काराकसमा रहेको राष्ट्रपति भवनमा भएको प्रदर्शनमा ठूलै सङ्ख्यामा उपस्थिति रहेको जनाइएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवनभित्र प्रवेश गर्न खोज्दा प्रहरीले रबरको गोली हान्नुका साथै अश्रुग्यास छोडेको बताइएको छ। प्रदर्शनकारीले राष्ट्रपति मादुरोको युनाइटेड सोशलिस्ट पार्टीको कार्यालय घेर्ने प्रयास गरे पनि सेनाले त्यसलाई असफल बनाइदिएको छ। भेनेजुएलामा जुलाई 28मा चुनाव भएको हो। चुनाव अघि गरिएका सर्वेक्षणहरूले विपक्षी उम्मेद्वार एडमन्डो गोन्जालेजको सहज जित हुने आकलन गरे पनि नतिजा उल्टो आएपछि विपक्षी सडकमा उत्रेका हुन्।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिक 2024 को पछिल्लो पदक तालिकामा चीनले शीर्ष स्थान कायमै राखेको छ। फ्रान्सको राजधानी पेरिसमा जारी ओलम्पिकमा चीनले 11 स्वर्ण, 7 रजत र 6 काँस्य सहित 14 पदक जितेर शीर्ष स्थान कायमै राखेको छ। 9 स्वर्ण, 15 रजत र 13 काँस्यसँगै कुल 37 पदक जितेर अमेरिका दोस्रो स्थानमा पुगेको छ। फ्रान्सले 8 स्वर्ण, 11 रजत र 8 काँस्य सहित 27 तेस्रो र अस्ट्रेलिया 8 स्वर्ण, 6 रजत र 4 काँस्य पदकसँगै चौथो स्थानमा छ। जापानले 8 स्वर्ण, 3 रजत र 5 काँस्य सहित कुल 16 पदक जितेका छन्।
बेलायतले 6 स्वर्ण, 7 रजत र 7 तथा बेलायतले 6 स्वर्ण, 7 रजत र 7 काँस्य पदक हात पारेका छन्। दक्षिण कोरियाले 6 स्वर्ण, 3 रजत र 3 काँस्य सहित 12 पदक जितेका छन्। इटालीले 5, क्यानाडाले 3 स्वर्ण पदक जितेका छन्। Hong Kong, Germany, Netherlands, New Zealand, Romania र अजरबैजानले 2-2 स्वर्ण पदक जितेका छन्।
काभा महिला भलिबल नेसन्स लिगमा नेपालले विजय सुरुवात गरेको छ। बिहिबार घरेलु टोली नेपालले श्रीलङ्कालाई सोझो सेटमा हराउँदै विजय सुरुवात गरेको हो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 25-19, 25-18, 25-19 को सहज जितमा हरायो। सुरुवात राम्रो गरेको नेपालले पहिलो सेटमा 6-2 को अग्रता बनाएर निरन्तर अङ्क जोड्दै खेल 25-19ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा कुनै पनि समय अग्रता लिन नसकेको श्रीलङ्का 25-18ले पराजित भयो। 2-0ले पछि परेको श्रीलङ्काले तेस्रो सेटमा नेपाललाई दबाव दिँदै 7-3 को अग्रता बनाए पनि नेपालले लगातार 7 अङ्क जोडेर खेल जित्यो। यो खेलमा मिडल बल्कर सुमित्रा रेग्मी र स्पाइकर आरती सुवेदीले राष्ट्रिय टिमबाट डेब्यू गरेका छन्। बिहिबार नै भएको अर्को खेलमा दावेदार भारतले पहिलो जित हात पारेको छ। इरानलाई 3-1ले हराउँदै भारतले विजय सुरुवात गरेको हो। भारतले 25-20, 25-18, 19-25 र 25-11ले खेल पक्षमा पारेको हो। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स, इरान सहभागी छन्। प्रतियोगितामा आज इरान र श्रीलङ्का तथा मालदिप्स र भारतबीच खेल हुनेछ।
जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 10 वर्षदेखि अड्केको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनैतिक ब्रेक थ्रु। शान्ति प्रक्रियामा आएको 19 वर्षपछि बल्ल द्वन्द्व पीडितहरूलाई सम्बोधनको प्रक्रिया सुरु।
एमालेको रिक्त उपाध्यक्ष पदमा गुरु बराल मनोनित। स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठ 17 जना केन्द्रीय समिति सदस्यसँगै प्रदेश इन्चार्ज बनी तोकियो।
डीआईजी केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन गृहमन्त्री लेखकको आग्रह। नीतिहरू कार्यान्वयन हुनुपर्नेमा राष्ट्रिय सभाका सदस्यहरूको जोड।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घद्वारा काठमाडौँमा मानव साङ्लो प्रदर्शन। बोलेर थाकिसकेको सरकारले नसुनेको सङ्केत गर्दै मुखमा कालो टेप।
जनकपुर धाम अयोध्या रेल सेवा चाँडै सञ्चालन हुने, समय तालिका सार्वजनिक। दिल्लीसम्म रेल सेवा पुर्याउन पहल जारी राख्ने नेपाल रेलवे कम्पनी लिमिटेडको प्रतिबद्धता।
हमासले हिजबुल्लाका शीर्ष कमान्डर मारेपछि मध्यपूर्वमा तनाव बढ्ने अन्तर्राष्ट्रिय चिन्ता। इजरायलसँग बदला लिने इरानसँगै हमास, हिजबुल्ला र लेबनानको घोषणा।
र पेरिस ओलम्पिकको पछिल्लो पदक तालिकामा 11 स्वर्ण, 7 रजत र 6 काँस्यसहित चीन शीर्ष स्थानमा कायमै। 9 स्वर्ण, 15 रजत र 13 काँस्यसँगै अमेरिका दोस्रो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।
माउन्टेन समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।